नमस्कार साथीहरू, तपाईले आफ्नो फेसबुक एकाउन्ट बनाउँदा एउटा कुनै पनि डेट अफ बर्थलाई राखेर आफ्नो फेसबुक एकाउन्ट बनाउनु भएको थियो र अहिले तपाई आफ्नो फेसबुक एकाउन्टको डेट अफ बर्थलाई चेन्ज गरेर आफ्नो रियल डेट अफ बर्थ राख्न चाहनुहुन्छ, तर तपाईलाई फेसबुकमा डेट अफ बर्थ चेन्ज गर्ने तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले आफ्नो फेसबुक एकाउन्टको डेट अफ बर्थलाई चेन्ज गरेर नयाँ रियल डेट अफ बर्थ कसरी राख्न सक्नुहुन्छ भनेर। सो भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला र फेसबुक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरू, अब तपाईले आफ्नो फेसबुक एकाउन्टको डेट अफ बर्थलाई चेन्ज गरेर आफ्नो नयाँ रियल डेट अफ बर्थलाई कसरी राख्न सक्नुहुन्छ अब म तपाईलाई मेरो मोबाइल स्क्रिनमा गएर सिकाउने छु र तपाई आफ्नो मोबाइल स्क्रिनमा जानुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि अब तपाईले आफ्नो फेसबुक एकाउन्टको डेट अफ बर्थलाई चेन्ज गर्नको लागि फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि तपाई यसमा क्लिक गरेर यो सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि साथीहरू तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो साइडमा पर्सनल डिटेलको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो साइडमा बर्थडेको अप्सन पाउन सक्नुहुन्छ र तपाई यो बर्थडेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो एडिटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँबाट तपाईको फेसबुक एकाउन्टको डेट अफ बर्थ देखाएको छ र तपाई यसमा क्लिक गरेर आफ्नो रियल डेट अफ बर्थ कति रहेको छ तपाई यहाँबाट यसरी मिलाउनुहोला। मिलाइसकेपछि तपाई यो सेटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाई यो सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू फेरि तपाई यो कन्फर्ममा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईको फेसबुक एकाउन्टको डेट अफ बर्थ चेन्ज भइसकेको हुन्छ। यस्तो तरिकाले तपाई आफ्नो फेसबुक एकाउन्टको डेट अफ बर्थलाई सजिलैसँगले चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरू आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने तल्लोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।